प्रति घण्टा पनि यो व्यवस्था त हाम्रो लागि त अब मिटर ब्याज भइसक्यो।
गरेर
प्रत्येक क्षण जनतालाई दुःख दिन बाहेक के गरिरहेछ त भन्नुहोस् न। सक्रिय राजसंस्था अथवा पञ्चायतले नेपालीलाई नदिएको अधिकार भनेको दल खोल्ने अधिकार मात्रै नदिए। 48 सालदेखि तपाईँले सरकार बनाएर ल्याउनु भयो, अहिले 2080 साल चलिरहेको छ। 35-40 जना प्रधानमन्त्री यो देशले पाइराख्दाखेरि तपाईले कतिजना प्रधानमन्त्रीको नाम गर्न सक्नुहुन्छ जो भ्रष्टाचारमा मुछिएन, जसको भ्रष्टाचारमा संलग्नता देखिएन, जसले भ्रष्टाचारीलाई संरक्षण गरेन? कतिजना प्रधानमन्त्री देखाउन सक्नुहुन्छ? राजा गलत थियो भन्दै हामी हिँड्छौँ भने, राजाको व्यवस्था गलत थियो भनेर हामी हिँड्छौँ भने बहुदलीय व्यवस्था सही थियो भन्नलाई त प्रधानमन्त्री त चोखो पाउनु पर्यो। तपाईँले 99% तपाईँका प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीहरूलाई आरोप लाग्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ स्थानीय छोडेर प्रदेश र चाहिँ केन्द्रबाट सांसदहरूलाई फिर्ता बोलाउने र सडकमै बस्ने निर्णय गरेको छ। पञ्चायतले हाराहारी 11,000 त प्राथमिक विद्यालय मात्रै खोलायो। ती प्राथमिक विद्यालयको आज अवस्था के छ? राजाले पढ्न दिएन भन्छन् क्या। म रुकुम पुगेको, रुकुममा मात्रै पञ्चायतकालमा 15वटा भन्दा बढी मावि थिए। सबै विद्यालयहरू 46 सालमा खुल्या छ, 47मा खुल्या छ, 45मा खुल्या छ, 42मा खुल्या छ, 40मा खुल्या छ, 35मा खुल्या छ, 32मा खुल्या छ, 26मा खुल्या छ, 28मा खुल्या छ, 21मा खुल्या छ, 22मा खुल्या छ, 2020 सालमा खुल्या छ। अनि राजाले पढ्न नदिने भए भए त्यत्र स्कुल के का लागि खोल्या त? गाईबस्तु बाँध्नलाई खोल्या, भेडा बाख्रालाई चाहिँ भित्र लगेर क ख ग घ पढाउनलाई खोले। काङ्ग्रेस, एमाले, माओवादीले आफ्ना कार्यक्रममा राष्ट्रिय झन्डा बोकेर हिँडेको देख्नु भएको छ र भने ऊ त आफ्नो पार्टीको झन्डा बाहेक बोक्दै बोक्दैनन्। काङ्ग्रेस, एमाले, माओवादीको कुनै पनि कार्यक्रममा पृथ्वीनारायण शाहलाई सम्झेको देख्नु भएको छ र तपाईँले? राष्ट्रिय झन्डा कसैले बोक्छ भने राष्ट्रवादी कित्ताले मात्रै बोकेको छ, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो गैर राजनीतिक चरित्रको होस्, जोसुकै होस्। पृथ्वीनारायण शाहलाई यो देशमा कसैले ढोगेको छ भने त्यो पनि राष्ट्रवादी कित्ता नै हो, चाहे त्यो पार्टीको रूपमा रहेको होस्, चाहे त्यो नै पार्टीको रूपमा नरहेको होस्, होइन?
हो नरहेको। राप्रपा पनि राष्ट्रिय झन्डामा आउँछ कि तपाईँको पार्टीको झन्डा बोक्छ त?
राष्ट्रिय प्रजातन्त्र पार्टीका हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका मैले भनिराख्नु पर्दैन, तपाईँले नि पनि देख्नुभएको छ, सारा दुनियाँले देखेको छ।
प्राथमिकता केलाई दिएको राम्रो?
राष्ट्रिय प्रजातन्त्र पार्टीका आजसम्मका जति पनि, चाहे त्यो हिजो कमल थापा हुँदा होस्, चाहे आज राजेन्द्र लिङ्गदेन हुँदा होस्, जति पनि प्रदर्शनहरू अथवा आन्दोलनहरू अथवा कार्यक्रमहरू भएका छन्, पार्टीको झन्डा एउटा दुईटा हुन्छ, नत्र राष्ट्रिय झन्डा मात्रै हुन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय झन्डा चाहिँ नेपाली झन्डा नै हो।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा धार्मिक तथा राजनीतिक विश्लेषक राप्रपाका नेता अभिषेक जोशीजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। अभिषेकजी स्वागत छ यहाँलाई।
हजुर नमस्कार, एकदमै ठिक छ हजुर।
के छ, आराम हुनुहुन्छ? आन्दोलनमा होमिनुभयो तपाईँहरू पनि?
यो आवश्यकता हो यतिखेर देशको। म त काङ्ग्रेस एमालेमा भएका ती पूर्व पञ्चेका छोराछोरीलाई पनि भन्छु आन्दोलनमा आउनुहोस्। माओवादीमा अस्ति एकजनाले पञ्चेहरूलाई कारवाही गर्नुपर्छ भन्दै थियो। यो देशमा राजनीति गर्नेहरूमध्येका 90% पारिवारिक पृष्ठभूमि पञ्चे नै हो।
हजुर।
तिनका बाहुबाजे राजा महेन्द्रको गुणगान गाएर हिँड्थे, होइन? पछि अब बिचरा बाटो भुले अथवा भट्के, के भयो, बहुदलीय व्यवस्थामा गए, राजा महेन्द्रलाई गाली गर्न थाले, गणतान्त्रिक व्यवस्थामा आए, राज संस्थालाई गाली गर्न थाले। यदि राज संस्था गलत थियो, राजा महेन्द्र र वीरेन्द्र गलत थिए भने तिनका बाबुबाजे चाहिँ कसरी सही भए क्या? नबुझिया कुरो होइन? किन
ए, राजसंस्था र राजा गलत थिए भने अहिले जसले गाली गरिरहेछन् उसको बाउबाजे चाहिँ कसरी सही थिए?
कसरी सही भए? किनभने यिनका बाबुबाजे पनि प्रधान पञ्चहरू थिए, पञ्चायतमा थिए, राजाको गुणगान गाउँदै हिँड्थे। माओवादीमै छन् कतिपय सांसद बनेकाहरू, हिजो राजाको जुन गुणगान गाउँदै हिँड्थे, प्रधान पञ्चको चुनाव लड्थे, होइन? अझै आज नातिले चाहिँ राजालाई गाली गर्न सुहाउँछ भने, यदि राजा गलत हो भने तिनका चाहिँ पञ्चायतको चुनाव लड्ने बाबुबाजे पनि गलत हुन्। धेरै छन्। काङ्ग्रेसमा खोज्नुभयो भने बाउ पुस्ताको बाजे पुस्ताको पञ्चायत भेट्नुहुन्छ, एमालेमा बाउ बाजे र बाउ पुस्ता बाजे पुस्ता पञ्चायती भेट्नुहुन्छ, माओवादीका हेर्ने हो भने बाजे पुस्ता पञ्चायतको चाहिँ नि समर्थकहरू भेट्नुहुन्छ। अनि राजा महेन्द्र गलत हुने, यिनका बाबुबाजे सही हुने कुरै हुँदैन नि। यदि पञ्चायत गलत थियो भने
अनि राजनीति भनेको गलत निर्णय पनि आफू अनुकूल बनाउनलाई राजनीति भनिन्छ क्या नेपालमा?
और बहुदलीय व्यवस्थाले त्यही देखायो, बहुदलीय व्यवस्थाले त्यही देखायो। गगन थापाले 46 सालदेखि यताको चाहिँ फाइल खोलौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ भन्थे, भन्दैछन्, होइन? अब मेरो चाहिँ उहाँलाई टिप्पणी के हो भन्दाखेरि यो धमिजा काण्ड, लाउडा काण्ड चाहिँ नेपाल एयरलाइन्समा छिराएर एयरलाइन्सभित्र भ्रष्टाचारको बिउ रोप्ने चाहिँ नि नेपाली काङ्ग्रेसकै सरकार हो। गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा नै यी कामहरूको सुरुवात भएको हो। अब गिरिजाप्रसादलाई कारवाही गर्ने कि नगर्ने, अनुसन्धानको दायरामा गिरिजाप्रसाद कोइराला समेटिने कि नसमेटिने, यदि होइन भने प्रधानमन्त्री बनेर अपराधलाई, भ्रष्टाचारलाई संरक्षण गर्ने मान्छेहरूलाई अनुसन्धानमा समेटिँदैन, कारबाहीको दायरामा ल्याइँदैन भने त बकमफुसे गफ हामी किन दिने? बहुदलदेखि आएर, बहुदलदेखि लिएर यो 80 सालको गणतन्त्रसम्ममा कतिजना मान्छे प्रधानमन्त्री बने र कतिजना मान्छे निष्कलङ्क भएर चाहिँ प्रधानमन्त्री पदबाट बहिर्गमन भए, यो अनुसन्धानको विषय छ। कतिजना प्रधानमन्त्रीको कार्यकालमा भ्रष्टाचार भएन र कतिजना प्रधानमन्त्रीको कार्यकालमा भ्रष्टाचारीलाई साँच्चीकै कारवाही भयो, यो पनि अनुसन्धानको विषय छ।
यही व्यवस्थाले,
कतिजना प्रधानमन्त्रीका उपप्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गरेनन्, कमिसनखोरीलाई संरक्षण गरेनन्, कमिसनखोरीमा सहभागी भएनन्, यो पनि अनुसन्धानको विषय छ। बहुदलका मात्र कुरा गरेन
यही व्यवस्था, यही नेता, यिनीहरू नै प्रधानमन्त्री, पार्टी जुनसुकै होस्।
हो त हैन। राजालाई गाली गर्नेहरूसँग मेरो चाहिँ जिज्ञासा र प्रश्न हो क्या।
प्रश्न।
बहुदल आयो 47 सालदेखि तपाईँले सरकार बनाएर ल्याउनु भयो, अहिले 2080 साल चलिराखेको छ, झन्डै झन्डै 33 वर्ष बितिसकेको अवस्था छ।
हजुर,
यो 33 वर्षमा 35-40 जना भन्दा बढी प्रधानमन्त्री यो देशले पायो। त 35-40 जना प्रधानमन्त्री यो देशले पाइराख्दाखेरि तपाईले कतिजना प्रधानमन्त्रीको नाम गर्न सक्नुहुन्छ जो भ्रष्टाचारमा मुछिएन, जसको भ्रष्टाचारमा संलग्नता देखिएन, जसले भ्रष्टाचारीलाई संरक्षण गरेन? कतिजना प्रधानमन्त्री देखाउन सक्नुहुन्छ र कतिजना उपप्रधानमन्त्री देखाउन सक्नुहुन्छ जो भ्रष्टाचारमा संलग्न थिएन, जसले भ्रष्टाचारीलाई संरक्षण गरेन, जो कमिसनखोरीमा लागेन, जसले कमिसन खानकै लागि कतिपय फाइलहरूमा हस्ताक्षर गरेन?
जसले राष्ट्रघाती सम्झी सम्झौता पनि गरेन,
कतिजना देखाउन गरेन, कतिजना देखाउन सक्छौँ तपाईँ हामी? हेर्नुहोस्, त्यो जुनसुकै पार्टीको होस्, त्यो राप्रपाको होला नहोला, अर्को पार्टीको होला नहोला, त्यो सरोकारको विषय होइन। तर यदि राजा गलत थियो भन्दै हामी हिँड्छौँ भने, राजाको व्यवस्था गलत थियो भनेर हामी हिँड्छौँ भने बहुदलीय व्यवस्था सही थियो भन्नलाई त प्रधानमन्त्री त चोखो पाउनु पर्यो। तपाईँले कतिजना चोखा प्रधानमन्त्री तपाईँले पाउनुभयो? गणतन्त्र ठिक छ भन्नको लागि तपाईँको प्रधानमन्त्री चोखो हुनुपर्छ पर्दैन? यो गणतान्त्रिक व्यवस्थामा कतिजना प्रधानमन्त्री तपाईँले देखाउन सक्नुहुन्छ जो भ्रष्टाचारमा मुछिँदै मुछिएको थिएन? कतिजना? गिरिजा प्रसादको नाम सबसे बढी भ्रष्टाचारको काण्डमा उहाँकै देखिन्छ, उहाँकै प्रधानमन्त्रीत्वमा सबसे बढी भ्रष्टाचार भएको छ। शेरबहादुरकै प्रधानमन्त्रीत्वमा सबसे बढी भ्रष्टाचार भएको छ। बाबुराम भट्टराईको नाम ललिता निवास प्रकरणमा मुछिएकै हो। माधव नेपालको नाम ललिता निवास प्रकरणमा मुछिएकै हो। झलनाथ खनाललाई 70 करोडको चाहिँ सर्प फाल्ने भनेर भ्रष्टाचारको आरोप लागेकै छ।
कोही पनि अछुतो छैनन्।
देखिएका भ्रष्टाचार।
क्यान्टोनमेन्ट काण्डमा प्रचण्ड छ,
प्रचण्डलाई क्यान्टोनमेन्टको र बुढी गण्डकीको लागेको छ आरोप लाउने, फेरि क्यान्टोनमेन्ट र बुढी गण्डकीमा प्रचण्डलाई भ्रष्टाचारीको आरोप लाउने बाहिरका मान्छे होइनन्, माओवादी भित्रका उनकै सहयात्री मान्छेहरू हुन्, होइन?
बाबुराम भट्टराई।
केपी ओलीको कुरा गरौँ, ओम्नीदेखि लिएर जलरीदेखि लिएर सुनकाण्डदेखि लिएर व्हाइट बडीदेखि लिएर के अरे त्यो तपाईँको यतिदेखि लिएर अनेक अनेकमा तिनको पनि नाम आयो। गोकुल बास्कोटालाई 70 करोडको काण्ड टेप प्रकरणको आरोप लाग्यो, के अरे प्रिन्टिङ प्रेसको आरोप लाग्यो, के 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 कुराहरू छन्, होइन? अनि अर्को को चाहिँ प्रधानमन्त्री बन्यो त अब त्यो बेलामा? लगायत भनौँ, लगायत तपाईँ हामीले गणतन्त्रमा मात्रै प्रधानमन्त्री बनेका अनुहारहरू सम्झ्यौँ भने पनि प्रत्येकसँग एउटा एउटा भ्रष्टाचारको काण्ड जोडिएको त तपाईँ हाम्रो दिमागमा आउँछ आउँछ क्या भने होइन।
यिनीहरूको व्यथिति विसङ्गति
मैले जोड्न खोजेको कुरो के हो भने राजा गलत हो, राजाको व्यवस्था गलत थियो, राज संस्था गलत हो भनिराख्दाखेरि तपाईँको व्यवस्था ठिक हो भन्ने प्रमाणित गर्नको लागि तपाईँका प्रधानमन्त्री त कमसेकम चोखा र चाहिँ नि निष्कलङ्क भइदिनु पर्थ्यो नि। अब एनसेलकै विषयमा हेर्नुहोस् त, ठुलो राजनीतिक दलहरू एनसेलको विषयमा बोल्न तयार नै छैनन्। किन तयार छैनन्? किनभने एनसेललाई यिनीहरूले एक्जिएटा भनौँ, अझ एनसेल भन्दा पनि एक्जिएटालाई यिनीहरूले यदि राजस्व तिर्न बाध्य पार्छन्, उसलाई चाहिँ नि यहाँ देशलाई तिर्नुपर्ने दायित्व तिरेर जा भनेर यदि उनले तिनलाई बाध्य पार्छन् भने त्यसले पनि यिनका फाइल खोल्देला भन्ने डर छ यिनीहरूलाई।
तपाईँहरू कोही बोल्दैन, तै चुप मै चुप।
अनि फलानो मितिमा फलानो पार्टीको फलानो व्यक्तिले हामीलाई यति करोड लिएर गएको छ भनिदियो भने सकेन। उसले पनि त रेकर्ड राखेर बसिएको छ होला नि त, त मल्टिनेसनल कम्पनी हो।
यी सारा कुरा जति गरे पनि रुकेन, आवाज संसदमा बोल।
होइन, आन्दोलन किन गर्ने अथवा आन्दोलनको औचित्य के हो त भन्ने कुरालाई सान्दर्भिकता दिनको लागि, त्यसलाई पुष्टि गर्नको लागि मैले जोडेको प्रसङ्ग के हो त भन्दाखेरि यी बहुदलीय व्यवस्थाका हिमायतीहरू, गणतन्त्रका हिमायतीहरूले राजा र राज संस्थालाई गाली गरिराख्दाखेरि के कुरा बिर्सेका छन् भने यिनका तमाम प्रधानमन्त्रीहरू भ्रष्टाचारमा मुछिए, यिनका तमाम उपप्रधानमन्त्रीहरू, यिनका तमाम गृहमन्त्रीहरू, यिनका तमाम अर्थमन्त्रीहरू दागिए क्या, दाग लागे क्या, दुई चारजना निष्कलङ्क भयो होला नि बेग्लै कुरा हो, तर समग्र व्यवस्था 99% तपाईँका प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीहरूलाई आरोप लाग्यो। लेनदेनमा सक्रिय भए, भ्रष्टाचारमा चाहिँ नि संरक्षण गरेको आरोप आयो, कमिसन खोरीमा यिनलाई चाहिँ नाम मुछिए, कति मानव तस्करी, अरू त छोडिदिनुहोस्, मानव तस्करी जस्तो घृणित कार्यमा सांसदहरूको संलग्नता देखिन्छ।
देशै सिद्ध्याउन लागि पऱ्यो नि, युवा बेचे।
पूर्व गृहमन्त्री भइसकेका, पूर्व प्रधानमन्त्री भइसकेका, पूर्व उपप्रधानमन्त्री भइसकेका मान्छेहरूको नाम मुछिन जान्छ। कस्तो चाहिँ लाजमर्दो कुरा हेर्नुहोस्।
त्यति मात्रै होइन, तपाईँको बालबाला वा तपाईँको निवर्तमान प्रधानमन्त्रीको चुनौती दिएर केही अहिलेको जल्दो बल्दो साथीहरूले भनेका छन्, हामी आफै पनि विश्लेषण गरौँ। नरेन्द्र मोदीको लगानी अफ्रिकामा फलानु कम्पनीमा छ भन्ने कहिले सुन्न पाइएला? अमेरिकन राष्ट्रपतिको लगानी चिनमा फलानु कम्पनीमा छ भनेर सुन्न पाएला?
अनि
नेपालका प्रधानमन्त्रीहरूको लगानी विदेशमा छ भनेर यत्र तत्र सर्वत्र लाउन थालिसके।
उनकै पार्टीका मान्छेले आरोप लाउँछन्, अरूले लाउनै पर्दैन होइन। त्यही भएर मैले भने कि संसारमा आज नेपाल नै एउटा यस्तो नमुना देश बन्दैछ जहाँको प्रधानमन्त्रीको नाम भ्रष्टाचारमा मुछिन्छ र यो देश यस्तो एउटा नमुना देश हो जहाँका सांसद अथवा मन्त्री खाइसकेका मान्छेका छोराछोरी विदेशमा सेटल भइसके, नाति नातिना विदेशमा सेटल भइसके, ती नेपाल फर्किने सम्भावनै छैन। अनि एउटा गृहमन्त्री, अर्थमन्त्री, जुन अर्थमन्त्रीको छोरा बुहारी अमेरिकामा सेटल भइसकेका छन्, त्यो अर्थमन्त्रीले देशको हित गर्ने अर्थनीति निर्माण गरेको थियो भनेर कसरी विश्वास गर्न सकिन्छ? यो देशको अर्थविज्ञको छोराछोरी श्रीमती नेपालमै बस्दैनन्, बाहिर बाहिरै सेटल भएर बसेका छन्, अनि त्यो अर्थविज्ञ हो भनेर तपाईँ हामीले किन पत्याउनु पर्ने? किन पत्याउनु पर्ने? यो देशको शिक्षा
कुनै नेताको छोराछोरी छैन यार।
मन्त्रीले आफ्नै छोराछोरीलाई यहाँको विश्वविद्यालयमा पढाउन मान्दैन, अनि त्यसलाई हामीले शिक्षा मन्त्री मानिदिनु पर्ने? शिक्षा मन्त्री यस्तै हुनुपर्छ भनिदिनु पर्ने?
कस्तो गम्भीर कुरा उठान गर्नुभयो।
जुन मन्त्रालय उसले सम्हालेर बसेको छ त्यो मन्त्रालयमा ऊ आफैले आफैले विश्वास गरिरहेको छैन, उसको परिवार हेरेर थाहा भइहाल्छ नि।
त्यो व्यवहारिकता हेर्दैखेरि ऊ लुट्न मात्रै गएको, अझ धराशायी बनाउनु गएको भन्ने प्रश्न भयो।
अनि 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 तपाईँको त्यसपछि विश्वप्रकाश शर्माले चाहिँ के अरे बाँसबारी छाला जुत्ता उद्योग बेचेर ठिक गऱ्यौँ हामीले, सरकारले चाहिँ जुत्ता बनाउने होइन, सरकारले चाहिँ मुटु रोग के अरे हृदय रोग केन्द्रहरू बनाउँदै हिँड्ने हो भन्ने। जतिखेर यिनले छाला जुत्ता उद्योग बेचे, कबाडीको भाउमा बेचे, त्यतिखेर के काठमाडौँमा खाली जमिन काहीँ पनि थिएन, त्यही बाँसबारीमा मात्रै जमिन थियो खाली गर्नलाई, पुरा काठमाडौँ खाली थियो त त्यो बेला।
बोलेरै नेपाली जनतालाई नचाको नचाइ घुमाएको घुमाइछ।
हरेक कुरामा जनतालाई मूर्ख बनाउने, हरेक कुरामा जनतालाई बेवकुफ बनाउने, हरेक कुरामा जनतालाई चाहिँ उडन्ते सपना दिने, कल्पना बाँड्ने, अनि यिनका कुरा पत्याइदिएर यो व्यवस्था ठिक छ, यो व्यवस्थाको विकल्प हुनै सक्दैन भनिदिनु पर्ने। त्यो त तपाईँ हामी जस्तो मान्छेबाट हुँदै हुँदैन हेर्नुहोस्। अनि त्यस
अत्याचार भइसकेपछि राप्रपा आन्दोलनमा होमिने भयो।
कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको भर्खरै बसेको केन्द्रीय कमिटीको बैठकले चाहिँ अब आन्दोलनमा जानुको विकल्प रहेन भनेर निर्णय गरे।
धेरै ठुलो निर्णय गरियो। जस्तै प्रदेशलाई त तत्काल बोलाउने, प्रदेश सांसदहरूलाई बोलाउने, त्यस्तै पऱ्यो भने सङ्घीय सांसद पनि हामी राजीनामा दिएर आन्दोलन होमिने सम्मको एउटा पार्टी अध्यक्षले बोल्दै गरेको सुने।
अब हो, पार्टी अध्यक्षले जुन कुरो बोल्नु भएको छ, चैतसम्ममा, सम्भवतः चैतसम्ममा जनताले राप्रपाको आन्दोलनलाई समर्थन दिँदै गए र चाहिँ हामीले अपेक्षा गरे अनुसारको जनउभार सडकमा निस्कियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ स्थानीय छोडेर प्रदेश र चाहिँ केन्द्रबाट सांसदहरूलाई फिर्ता बोलाउने र सडकमै बस्ने निर्णय गरेको छ। अब यो त जनताले निर्णय गर्नु पर्यो नि त। अब यो त जनताले पनि निर्णय गर्नुपर्ने कुरा हो, जनताले पनि बुझ्नुपर्ने कुरा हो। चिया पसलमा बसेर नेताले देश बेचे, नेताले देश बर्बाद पारे, प्रति महिना 80,000 90,000 युवा विदेश जान थाले, अब मलामी नै नपाउने अवस्था आयो भनेर दुखेसो गरेर मात्र अब काम चल्दैन। चौतारीमा बसेर नेतालाई गाली गरेर मात्र अब काम चल्दैन। अब सडकमा निस्किनै पर्छ, व्यवस्थाको विकल्प खोज्नै पर्छ। कस्तो खालको शासन प्रणाली हामीलाई चाहिएको त्यसको निर्णायक हामी नै बन्नुपर्छ।
त्यसको स्वामित्व हामीले नै लिनुपर्छ। यो होइन कि डेनमार्कले तपाईलाई माइक दियो, अर्को मार्कले तपाईलाई बेन्च दियो, अर्को मार्कले तपाईलाई चाहिँ कुर्ची दियो, तपाईको सदन निर्माण गरिदियो भन्दैमा उसको स्वार्थ अनुसारको संविधान बनाउने गल्ती अब चाहिँ गर्नु हुँदैन। तर यो संविधानको विकल्प चाहिँ खोज्नै पर्छ,
अहिलेको संविधानको विकल्प।
खोज्नै पर्यो त। अब हाम्रै छिमेकी देश हेर्नुहोस् न, हिजो पञ्चायतको बेलामा भारतको आर्थिक वृद्धि दर, नेपालको आर्थिक वृद्धि दर, चीनको आर्थिक वृद्धि दर अथवा सिङ्गापुर अथवा मलेसिया अथवा अर्को कुनै धनी देशको चाहिँ नि अनि आर्थिक सामाजिक अवस्था के थियो, बहुदल आइसके पछाडि हामी कहाँ पछारियौँ र यी देशहरू कहाँ पुगे मूल्याङ्कन नगर्ने। पञ्चायतले हाराहारी 11,000 त प्राथमिक विद्यालय मात्रै खोलायो। ती प्राथमिक विद्यालयको आज अवस्था के छ? त्यहाँ विद्यार्थी छन् कि छैनन्?
कति विद्यालय त झोलामा बोकेर हिँडिरहेको छन् यिनीहरूले तलब खाएर।
अनि किन शिक्षक राजनीति छ नि त। त्यो शिक्षक राजनीति कसले गरे? काङ्ग्रेस, एमाले, माओवादी, यिनकै then होइन। अनि सरकारी शिक्षालाई ध्वस्त पारे कसले? विद्यार्थी सङ्गठनहरूले होइन।
होइन, स्पष्ट छ, कृषि ध्वस्त बनाए, धर्म ध्वस्त बनाए।
राजाले पढ्न दिएन भन्छन् क्या। म रुकुम पुगेको, रुकुममा मात्रै पञ्चायतकालमा 15वटा भन्दा बढी मावि थिए पञ्चायतकालमा क्या।
पञ्चायतकालमै
आजभन्दा 35-40 वर्ष अगाडि रुकुम जस्तो विकट जिल्लामा 15वटा मावि थिए। जनसङ्ख्या मावि पन्था प्राथमिक होइन, मावि माध्यमिक,
माध्यमिक विद्यालय, माध्यमिक विद्यालय त 10 क्लाससम्म एसएलसीसम्म हुने
अनि 15वटा थिए। त्यो बेला त्यो रुकुमको जनसङ्ख्या कति थियो होला ल भन्नुहोस् त। र पनि त्यहाँ 15वटा मावि।
सबै विद्यालय थिएन।
यो तपाईँको यो के अरे तपाईँको यो उदयपुर गएको, सिन्धुलीको बाटो हुँदै उदयपुर गएको। म अहिले जहाँ पनि जान्छु नि त्यो हाइवेमा पर्ने सरकारी स्कुल कहिले स्थापना भएको भने त्यसको बोर्ड चाहिँ म हेर्छु क्या। अनि सबै विद्यालयहरू 46 सालमा खुलेको छ, 47मा खुलेको छ, 45मा खुलेको छ, 42मा खुलेको छ, 40मा खुलेको छ, 35मा खुलेको छ, 32मा खुलेको छ, 26मा खुलेको छ, 28मा खुलेको छ, 21मा खुलेको छ, 22मा खुलेको छ, 2020 सालमा खुलेको छ। अनि राजाले पढ्न नदिने भए भए त्यत्र स्कुल के का लागि खोल्या त? गाईबस्तु बाँध्नलाई खोल्या, भेडा बाख्रालाई चाहिँ भित्र लगेर क ख ग घ पढाउनलाई खोल्या?
त्यही त खोलेन यो भने जनतालाई नेताहरूले यसरी पढाए कि जस्तै तपाईँको कालो सुँगुरलाई, कालो बोकालाई एउटा सामन्तीले 10 जनालाई सुँगुर भन्न लगाएर त्यसलाई सुँगुरै भनेर भागो अरे क्या बाहुन।
अनि होइन, अनि लिएर गयो। होइन, यहाँ त के विडम्बना छ भने 2033 सालमा खुलेको स्कुलमा पढेर आएको एउटा मान्छे 2080 सालमा आइपुग्दाखेरि के भन्छ भने पञ्चायती व्यवस्थाले पढ्नै दिएन भन्छ क्या। ऊ आफै 2033 सालमा खुलेको स्कुलमा पढेर आएको थिए भन्ने कुरो बिर्सिन्छ।
पछि यिनीहरूले जुन झुट फैलाएर यो व्यवस्था राजा फालेर यो देश नै तपाईँको विदेशलाई सुम्पिने यो जुन हत्कण्डा गर्दैछन्, यो विरुद्ध यिनीहरूकै पोल खोलेर आन्दोलित हुँदैछ राप्रपा।
अनि
अब
एकदम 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 एकदमै एकदमै एकदमै
जनता जागरण, म तपाईँ हिँड्नुभएको थियो मेची महाकाली, जनताको प्रतिक्रिया के पाउनुभयो?
जनता त मैले भने जनतामा एकदमै फ्रस्ट्रेसन छ। त्यसकारण मैले भनेको अब यो फ्रस्ट्रेसन चिया पसलमा मात्रै निकालेर, चौतारामा मात्रै निकालेर, धान काटिरहेको बेलामा निकालेर हुँदैन क्या। अब चाहिँ नि यो फ्रस्ट्रेसनलाई सडकमा निकाल्नुपर्छ हामीले।
त्यही त अब यो यस्तो छ, यसमा पनि राष्ट्रवादीहरू बिचको एकता सायद जनताले खोजेछन् अभिषेकजी।
यो अनिवार्यता पनि हो। र अब राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा चाहिँ नि अब राष्ट्रवादी कित्ताको ठुलो चाहिँ नि दलको रूपमा, संस्थाको रूपमा देखिएको शक्तिको रूपमा देखिएको हुनाले उसको दायित्व पनि एउटा अभिभावक जस्तो बनेर सबैसँग सहकार्य गर्नुपर्छ भन्ने हिजोको मिटिङले त्यो कुरालाई पनि पारित गरेको छ।
शक्ति
तपाईँले रविन्द्र मिश्रको कुरा सुन्नुभयो भने, राजेन्द्र लिङ्गदेनको कुरा सुन्नुभयो भने समस्त राष्ट्रवादी कित्ताहरूलाई मिलेर जाउँ भनेर आग्रह गर्नुभएको छ। यदि मिल्न सकिँदैन भने पनि आन्दोलन गर्नुहोस्, त्यो आन्दोलनमा हाम्रो साथ सहयोग समर्थन रहन्छ, आन्दोलन चाहिँ सँगसँगै हाँक्नुपर्छ भनेर भन्नुभएको छ। छिट्टै त्यसको पनि लक्षण देखिन्छ।
लक्षण देखिन्छ, समेट्न सक्छ
एकदम समेट्नुपर्छ। जब यो व्यवस्था जोगाउनुको लागि पानी बाराबारको स्थितिमा पुगिसकेका प्रचण्ड र केपी ओली भेट गर्न सक्छन् भने राष्ट्रवादी कित्ताको मान्छे चाहिँ किन भेट गर्न नहुने?
होइन?
जब यो व्यवस्था जोगाउनलाई काङ्ग्रेस
आन्दोलनमा होमिसकेको एउटा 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 शक्ति छ, एउटा महाअभियान नागरिकमा आन्दोलन गरिरहेको शक्ति।
हो
अर्को तपाईँ कमल थापाले पनि भर्खरै बडप्पन देखाएर म दुर्गा प्रसाईको होस् कि लिङ्गदेनको होस् कार्यकर्ता बन्न रेडी, तर राष्ट्रिय झन्डा मुनि आउनुपर्छ भनेर उनी पनि आफू सुधारिएको एउटा अभिव्यक्ति दिँदै गरेको, भाषण दिँदै गरेको सुनेको थियो। अनि केही न केही सानो एउटा किताबमा शक्ति बोकेका तपाईँको केशरबहादुर विष्ट पनि अब यही लाइनमा आएको देखिन्छ। शिवसेना लगायतको त्यो आरटिएफ एटिएफ के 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 भन्ने
यो देशमा यो एउटा कुरा भन्नुहोस् न, यो देशमा चाहे सडक आन्दोलन होस्, चाहे शक्ति प्रदर्शन होस्, चाहे गोष्ठी बैठक भेलाहरू हुन्, राष्ट्रिय झन्डा बोक्ने कसले गरेको छ? यही राष्ट्रवादी कित्ताले होइन?
हो,
चाहे तपाईँ राप्रपा भन्नुहोस्, चाहे नागरिक अभियान भन्नुहोस्, चाहे केशरबहादुर विष्ट भन्नुहोस्, चाहे आरटिएफ भन्नुहोस्, चाहे बिरगोर्खाली भन्नुहोस्, चाहे शिवसेना भन्नुहोस्, काङ्ग्रेस एमाले माओवादीले आफ्ना कार्यक्रममा राष्ट्रिय झन्डा बोकेर हिँडेको देख्नु भएको छ र भने ऊ त आफ्नो पार्टीको झन्डा बाहेक बोक्दै बोक्दैनन्।
चाहे शिवसेना भन्नुहोस्,
काङ्ग्रेस एमाले माओवादीको कुनै पनि कार्यक्रममा पृथ्वीनारायण शाहलाई सम्झेको देख्नु भएको छ र तपाईँले?
नेपाली जनताले पनि राष्ट्रिय झन्डालाई रुचाएन अभिषेकजी, जस्तै
अहिले पछिल्लोचोटि सुन्नुहोस् है, होइन मैले भने नि राष्ट्रिय झन्डा कसैले बोक्छ भने राष्ट्रवादी कित्ताले मात्रै बोकेको छ, चाहे त्यो राजनीतिक होस् चाहे त्यो गैर राजनीतिक चरित्रको होस्, जोसुकै होस्। पृथ्वीनारायण शाहलाई यो देशमा कसैले ढोगेको छ भने त्यो पनि राष्ट्रवादी कित्ता नै हो, चाहे त्यो पार्टीको रूपमा रहेको होस् चाहे त्यो नै पार्टीको रूपमा नरहेको होस्, होइन।
हो नरहेको।
अर्को कुरा के हो भन्दा पछिल्लोचोटि एउटा यिनले भाष्य कस्तो निर्माण गर्न खोज्दैछन् भने खास गरी कम्युनिस्ट कित्ताबाट यो भाष्य निर्माण गर्ने प्रयास हुँदैछ कि यो देश राजाले बनाएको हो र जनताले बनाएको हुन्, जनता लडेका हुन् भन्छ। अनि त्यो जनताको कमान्डर चाहिँ को थियो? प्रचण्ड थियो। 250 वर्ष अगाडि यो जनताले चाहिँ एउटा चाहिँ बलियो साम्राज्य खोजिराखेको बेलामा त्यसको कमान्डर को थियो? बाबुराम भट्टराई थियो। को थियो त? कि मार्क्स आएर लड्दै हो कि लेनिन आएर लड्दै हो कि? कमान्डर त कोही थियो होला नि।
हजुर,
त्यो कमान्डर को थियो त भन्दा त्यो त कमान्डर त शाहवंशीय गोर्खाली राजा थियो, होइन त? अनि जनताले यो देश बनाएको, जनताको रगत पसिना चाहिँ बगेको छ यो देश निर्माण गर्नलाई भन्यो भने त्यो अभियानको कमान्डर को थियो भन्ने कुरामा चाहिँ किन आँखा चिम्लेर बस्नु पर्यो?
आज पनि झुक्याउन खोज्दैछन्।
झुक्क्याउ हो, त्यसरी झुक्क्याउन खोज्दैछन् क्या
हो, राष्ट्रवादीहरू अब झुकिनु भएन। जस्तै तपाईँको म अघि तपाईँकोमा आइरहेको थिएँ, मङ्सिर 7 गते आन्दोलन भएको थियो।
एकदम।
राप्रपाको पनि तपाईँको प्रवक्ता, तपाईँको जल्दो बल्दो नेता माननीय ज्ञानेन्द्र साई पनि त्यो आन्दोलन गरेर सम्बोधन गर्नुभएको थियो। त्यसको चाजोबाजो त्यहाँ
कैलाली कञ्चनपुरदेखि राप्रपाका साथीहरू उपस्थित भयो।
साथीहरू पनि आएका थिए, देशैभरिबाट आएका थिए।
हो।
जनताको उभार पनि यस्तो थियो कि एकातिर गणतन्त्रको आन्दोलन थियो, बचाउने आन्दोलन, एकातिर गणतन्त्र फाल्ने आन्दोलन, एकातिर पार्टीको झन्डा बोकेको थियो, त्यहाँ हजारको सङ्ख्यामा जनता जम्मा पुगे। त्यो पनि नेपालको सबैभन्दा शक्तिशाली पार्टी नेकपा एमाले भनेको साङ्गठनिक रूपले त सबैभन्दा शक्तिशाली हो नि त।
हो। अझ लाजमर्दो कुरा के भन्नु न, भाषण गर्नलाई कोही नपाएर आङ्काजीलाई बोलाउनु पर्यो।
आङ्काजीलाई बोलाए, अनि अझ दुर्गा प्रसाईको अभियानमा लागेको हाम्रो एकजना धर्मगुरुलाई बोलाएर रहेछ, दुनियाँ लोभ प्रलोभन देखाएर होला प्रकाश भुजेल गुरुलाई, जो कि त्यो अभियानमा लागिसक्नु भएको थियो, उहाँ राष्ट्रिय झन्डा मुनि हुनुहुन्थ्यो उहाँ, उसलाई पनि ल्याएछ, तानिएछ, टिप्परहरू लिएर आयो।
ए ए ए ए ए ए अनि
म यो यसमा त पछि जाउँला हामी।
होइन, एमालेमा भाषण गर्ने मान्छे कोही भेटेनन् र भने चाहिँ आङ्काजीलाई लगेर भाषण गर्न लाउने।
हो, यो अवस्था चाहिँ नेपाली जनताले अब दलहरूलाई पुऱ्याए।
हो हो
सायद यी कुराहरूले पनि राष्ट्रवादीहरूलाई सचिनलाई अलिकति प्रेरणा मिल्यो।
हो हो
र यहाँ मैले सङ्केत के गरेँ भने राप्रपा त एउटा शक्तिशाली दल हो राष्ट्रवादी किताको, एमाले गरे जस्तै राप्रपा पनि राष्ट्रिय झन्डामा आउँछ कि तपाईँको पार्टीको झन्डा बोक्छ त?
एकदम एकदम। राष्ट्रिय प्रजातन्त्र पार्टीका हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका मैले भनिराख्नु पर्दैन, तपाईँले नि पनि देख्नुभएको छ, सारा दुनियाँले देखेको छ।
प्राथमिकता केलाई दिएको राम्रो?
राष्ट्रिय प्रजातन्त्र पार्टीका आजसम्मका जति पनि, चाहे त्यो हिजो कमल थापा हुँदा होस्, चाहे आज राजेन्द्र लिङ्गदेन हुँदा होस्, जति पनि प्रदर्शनहरू अथवा आन्दोलनहरू अथवा कार्यक्रमहरू भएका छन्, पार्टीको झन्डा एउटा दुईटा हुन्छ, नत्र राष्ट्रिय झन्डा मात्रै हुन्छ। पछिल्लोचोटि काठमाडौँमा गरेको शक्ति प्रदर्शनमा हेर्नुहोस्, पुरै राष्ट्रिय झन्डा बोकेको छ।
राष्ट्रिय झन्डा होइन, कैलाली कञ्चनपुरको त झनै
अस्ति भर्खर कञ्चनपुरका कार्यक्रम हेर्नुहोस्, राष्ट्रिय झन्डा बाहेक छैन।
भनेपछि राप्रपा राष्ट्रिय झन्डा मुनि नै आन्दोलित हुँदैछ,
राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा चुनावी झन्डा हो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय झन्डा चाहिँ नेपाली झन्डा नै हो।
राष्ट्रिय झन्डा नै हो, नेपाली झन्डा।
राष्ट्रिय झन्डा नै राप्रपाको राष्ट्रिय झन्डा हो। यो काङ्ग्रेसको, एमालेको, माओवादीको जस्तो गर्दैन।
त्यो गऱ्यो भने चाहिँ राष्ट्रवादीहरूलाई एकतामा ल्याउनलाई सजिलो हुन्छ क्या अभिषेकजी।
होइन, त्यो त देखेको कुरा हो नि, त्यो अहिले राप्रपालाई त्यो भन्नै पर्दैन, किन तपाईँले देख्नुभएको छ, मैले देखेको छु, अरू साथीहरूले देखेका छन्। अरू त छोडिदिनुहोस्, चुनावको बेला समेत राष्ट्रिय झन्डालाई सम्मान गर्ने पार्टी भनेको राप्रपा हो क्या।
अनि एउटा नागरिक अभियानले लगो लगो गणतन्त्र, त्यो दिन गणतन्त्रको त्यो दिन जनमत सङ्ग्रह भन्छन् क्या, जनताले गरेको जनमत सङ्ग्रह।
हजुर, हो हो,
एकातिर 5,000 थियो भने एकातिर 1 लाख जनता थिए, भनेपछि 95,000ले त गणतन्त्र फाले, जम्मा 5,000ले भने त्यो पनि किनेर ल्याएका आङ्काजी भाङ्काजीहरू गएका थिए होइन।
हजुर।
अनि त्यो अवस्था छ।
अब अझ बढी गराउनलाई पनि राष्ट्रिय झन्डा र राष्ट्रिय एकताको लागि अब राप्रपा भयो, अन्य शक्तिहरू सँगै गएर आधिकारिक रूपमा, हिजो त आधिकारिक रूपमा थिएन नि त, अब आधिकारिक रूपले गरेपछि जनताको विश्वास बढ्ने भयो र
होइन, हामी सबैको प्रयास के हुनुपर्छ सुन्नुहोस्, होइन त्यो दोस्रो कुरा हो।
काठमाडौँले थेग्न सक्छ त्यो फागुनबाट सुरु हुने आन्दोलन?
तपाईँ हामी सबैको प्रयास अब चाहिँ के हुनुपर्छ भने हिन्दू राष्ट्र चाहियो भन्ने हाम्रा धर्मगुरुहरूलाई सडकमा ल्याउन हामीले कसरत गर्नुपर्छ।
हजुर।
यो व्यवस्था ठिक भएन भन्नेहरू तमामलाई सडकमा आउनलाई पनि हामीले कसरत गर्नुपर्छ। र अहिले विभिन्न जुन अभियान चलिरहेका छन्, अहिले भर्खर तपाईँ हामीले जुन कुरा गऱ्यौँ ती अभियानहरू राजनीतिक दल पनि छन्, यहाँ एउटै एजेन्डा भएका राजनीतिक दल पनि छन्, यी तमामले एउटै प्लेटफर्ममा आएर चाहिँ कसरत आएर चाहिँ आन्दोलनलाई अगाडि बढाउनलाई, आन्दोलन सफल बनाउनुको लागि कसरत तपाईँ हामीले गर्नुपर्छ। अबको चाहिँ त्यो प्रकारले लिएर जानुपर्छ, अनिवार्यता छ त्यो।
एकअर्काबिच छलफल हुनु, प्लान हुनु पर्यो। अब
मैले भने नि, जब पानी बारबारको स्थितिमा पुगिसकेका प्रचण्ड र केपी ओली चाहिँ नि व्यवस्था जोगाउनलाई एक ठाउँमा उभिन सक्छन् भने राष्ट्रवादीहरू चाहिँ किन एउटा कित्तामा उभिन नसक्ने?
त्यो छलफललाई आह्वान एउटा बडे भाइ भनेर भने ठुलो पार्टी सङ्गठनको हैसियतले
होइन, हिजोको पत्रकार सम्मेलनबाट त्यो कुरा अभिव्यक्त भइसकेको छ र अब छिट्टै त्यसको कसरत पनि देख्नु होला, देखिन्छ।
देखिन्छ है। भनेपछि फागुनबाट चैतसम्म आउनै नदिने, अब गणतन्त्र फाल्ने अभियानमा छ राप्रपा पनि।
त्यो त अब हेर्नुहोस्, देशको अनिवार्यता भइसक्यो कि ताइवान जस्तो मुलुक बन्न तयार हुनु पर्यो, होइन, अथवा सिक्किमको ढाँचा के अरे भुटानको ढाँचामा जान तयार हुनु पर्यो, अथवा त्योभन्दा पनि खराब परिस्थिति निर्माण भएर उपनिवेशै बन्न तयार हुनु पर्यो। होइन, देश चाहिन्छ, देशको माटोप्रतिको माया छ भने त अब त यो व्यवस्था त घन्टा प्रति घन्टा पनि यो व्यवस्था त हाम्रो लागि त अब मिटर ब्याज भइसक्यो क्या त।
ए यो व्यवस्था मिटर ब्याज भइसक्यो, फालेरै छोड्ने आन्दोलन गरेर।
अब प्रत्येक प्रत्येक क्षण जनतालाई दुःख दिन बाहेक के गरिरहेछ त भन्नुहोस् न।
कस्तो कस्तो जनतालाई टच हुने शब्दहरू बोल्नुहुन्छ यहाँ।
होइन, यो नक्कली भुटानी शरणार्थी प्रकरण भने के के न होला भने लास्टमा हातिया हातिया फुस्सा गरिदियो। सुनकाण्डमा ल अब त सरकारले चाहिँ नि कारवाही गर्ने भयो भने हातिया हातिया फुस्सा। एक्जिएटालाई त कमसेकम यसले चाहिँ नि दायित्व तिराउँछ र राज्यलाई आर्थिक लाभ होला भनेको त्यो पनि हातिया हातिया फुस्सा
यिनीहरूको क्रियाकलापले त जानी जानी जनतालाई जिस्काए जस्तो पनि देखिन्छ हजुर।
हो। त्यो जनताले यिनलाई बढी मौका दिए क्या, जनताले यिनलाई यिनको हैसियतभन्दा बढी पत्याइदिए, त्यसको परिणाम आज जनताले भोग्न परेको छ। जनताले बेलैमा बुझिदिएको भए हेर्नुहोस्, मलाई आजको दिनमा सक्रिय राज संस्था नेपालमा चाहिन्छ भन्ने अवस्थामा म किन पुगेको छु भन्दाखेरि सक्रिय राज संस्था अथवा पञ्चायतले नेपालीलाई नदिएको अधिकार भनेको दल खोल्ने अधिकार मात्रै नदिए, राजनीतिक दल खोल्ने अधिकार दिएन।
नदिएको दल खोल्ने पनि यिनीहरू जस्तो देशद्रोहीहरूले दल खोल्न लाएर रहेछन्।
अनि हो त त्यो देखियो नि, 7 सालदेखि 17 सालसम्ममा काङ्ग्रेसका कोइराला कोइराला बीचको झगडाले गर्दा नेपालले कति दुःख पाएको थियो त 7 सालदेखि 17 सालको इतिहास कोट्याएपछि देखिन्छ। त पञ्चायतले भन्या के थियो त भन्दा बालेनले जस्तो, गोपी हमालले जस्तो आफ्नो क्षमताले जितेर आऊ भने हो क्या, दल खोलेर नआऊ भने हो नि। चुनाव गर्नै नपाउने, राजनीति गर्नै नपाउने थिएन। कुरो के मात्र थियो त भन्दा नेपाली काङ्ग्रेस नामले दल खोल्ने काम गर्न पाइँदैन, नेकपा एमाले नामले दल खोल्न पाइँदैन, इन्डियामा खोले होइन, तर व्यक्ति आफ्नो क्षमताले चुनाव लडेर आउँथ्यो।
गोरखपुरमा नेपाली काङ्ग्रेस खोलेर भयो त
र हेर्नुहोस् त्यो प्रधान पञ्चहरू बिचरा होइन, तिनले त आफ्नो घरको सम्पत्ति बेचेर राजनीति गरे, तिनले त भत्ता सत्ता के पनि पाउँदैन थिए, खाजा खर्च पनि पाउँदैन थिए, यातायात खर्च पनि पाउँदैन थिए, आफ्नै खर्चमा जानु पर्थ्यो, जे पाए त्यही खानु पर्थ्यो, आफ्नो गोजीको पैसा प्रधान पञ्च जितिसकेका मान्छेलाई पनि राज्यले एक पैसा दिँदैन थियो सेवा सुविधाको नाममा।
भत्तै पाउँथेन नि पञ्चायतकालमा, पाउँथेन,
आज यहाँ त मेयरले सेवा सुविधा पाउने, वडाध्यक्षले सेवा सुविधा पाउने, वडा सदस्यले, सुन्दैछु वडा सदस्यले सबै गरेर 12-15 हजार महिनाको लिन्छन् अरे।
भत्ता सत्ता यताउति गरेर लिइहाल्छ त।
अनि भनेपछि त्यो पञ्चायती व्यवस्था खराब थियो त, एउटै कारणले खराब थियो। के कारणले भन्दा राजनीतिक दल खोल्न पाइँदैन, त्यति कारणले खराब थियो। बाँकी त सबै चिजमा राम्रै राम्रो थियो त। अनि राजनीतिक दल खोलेर के हुँदो रहेछ त?
तपाईँहरू विश्वस्त हुनुहुन्छ अब यो आन्दोलनले व्यवस्था फाल्छ अब?
जनताले ठानेपछि चाहिँ फालिन्छ सर।
हस् अभिषेकजी, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
हस् हस्, जय नेपाल।